साधुले कसरी बोल्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, कसरी खानुहुन्छ, सबै एक एक विचार गर्यो। विचार गरिसकेपछि अब उसलाई लगभग लगभग सन्तले गर्ने सबै कुराहरू, सबै कार्यहरू सबै याद भयो। अब याद भइसकेपछि आयो घरमा। घरमा आएर अब दारी बनायो, नक्कली दारी सारी लगायो, आफूले लगाउने वस्त्र सबै उतारो, गेरुवा वस्त्र लगायो। अनि गेरुवा वस्त्र लगाएर चन्दन सन्दन लगाएर अब हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम, भगवानको नाम लिँदै हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे। अब जाप गर्न लाग्यो, एउटा कुटिया बनाइहाल्यो, त्यस्तै सन्तको जस्तो थियो त्यस्तै कुटिया। अब बसेर हरे कृष्ण हरे राम। अब भक्त भनेका कस्ता हुन्छौँ तपाईँ हामी भन्दाखेरि बडा धोता बडा पोता पण्डित तगडा बडा ठुला चन्दन लगाएका, धोती मजाले लगाएका, धोती पाटा फिरेका अनि दारी सारी मजाले पालेका भेट्यो भने के हो कसो हो ब्याकग्राउन्ड के हो बुझ्दैनौ, जाने हो कि नजाने हो कि सिद्ध सन्त हो कि बसेर उफ्रेर ल तेरो यस्तो हुन्छ भनेर कसैले भनिदियो भने ए महाराज मेरो कुण्डली हेर्नु पर्यो भनेर कुदिहाल्छौँ। हो कि होइन? गर्छौँ गर्दैनौँ? छैन। के हो कसो हो, सिद्धै सन्त हो कि होइन, तपस्या कहाँ गरेछन्, कति तपस्या गरेका हुन्, त्यो हामीलाई मतलब छैन। हामी त भेडो भनिन्छ नि, भेडै छौँ हामी भक्त। अनि पछि लाग्यो लाइन लागेर अब ती चोरको पनि आश्रममा चोर हो हिजो, तर सन्त जस्तो भएर बसेको छ, सबै अब लाइन लाग्ने, एकजना दुईजना तिनजना चारजना गर्दै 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 अब चेला चेलीहरू बढ्न लागे। अब बसेर सन्तको प्रवचन सुनेका थिए, सन्तका प्रवचनहरू अलिअलि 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 तिनले गर्न लागे। समय बित्दै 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 गयो। अब त बडे महाराज श्री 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 1008 स्वामी श्री अनन्त विभू श्री श्री भनेर लेख्न लागे अगाडि, नामका अगाडि। सबैले महाराज, ठाँटबाँट त्यस्तै छ, अगाडि पछाडि 16-17 जना बडीगार्ड लगाएर चिल्ला गाडीमा हिँडेपछि महाराजजी ठुलै महाराजजी भइहाल्नुभयो। सबैले ढोग्न लागे। अब गर्दै गर्दै आश्रमहरू ठाउँ ठाउँमा आश्रमहरू बनिन लागे महाराजजीको। हेर्नुहोस् है, हुन त डुप्लिकेट थिए तर आश्रमहरू बन्न लागे। अब एक दिन सन्तले सोचे अब कहिलेसम्म यसरी मात्रै ढाँटेर काम चल्छ, अब केही नयाँ गर्नु पर्यो, त्यो गरेपछि अझै धेरै मेरा चेलाचेलीहरू बनिन्छन्, अनि केही नयाँ गरिसकेपछि सबै अब म प्रति अन्धोभक्त हुँदै जान्छन्, अझै मैले कमाउन सक्छु भनेर ती चोरले के गर्न लागे त भन्दाखेरि आफ्ना चेलाचेलीलाई भन्दै मेरो आँखामा पट्टी बाँधिदेऊ, अब म आँखा हेर्दिनँ। आँखामा कालो पट्टी बाँधिदिए। अब बाहिर निस्किए बाटोमा, हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे। बाटोमा जाँदै थिए जाँदै थिए जाँदै थिए जाँदै थिए। पछाडि पछाडि चेला चेली नाच्दै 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 हिँडिरहेका थिए। अगाडि ठुलो एउटा खौला रहेछ, खाडल रहेछ, ठुलो गहिरो खाडल रहेछ। आँखामा पट्टी बाँधेको थियो, देखेनन्, खाडलभित्र पसे ती चोर। हेर्नुहोस्, अब वरिपरि चेलाचेली गएको, त्यति सिद्ध सन्त हरे कृष्ण हरे कृष्ण भन्दा भन्दै खाल्डामा परे। सबैले यसो गरेर माथिबाट हेर्न लाग्यो। अब डर लाग्यो चोरलाई, ओहो अब त बित्यास पर्ने भयो, यी सबैले म सिद्ध होइन, म सन्त होइन, यदि सन्त भए त आँखामा पट्टी बाँध्दा पनि अगाडि खाल्डो छ भन्ने कुरा थाहा पाउनु पर्ने, अब म होइन भनेर यिनीहरूले पत्ता लगायो भने त मेरो त जागिर चैट, अब मेरो कमाएको पनि सबै जफत हुन्छ, यिनीहरूले मन्नै मलाई कुटेर मार्छ, के गर्ने त भन्दाखेरि त्यो चोरले अब त्यही खाल्डोभित्र भन्न लागे, मेरा कृष्ण कति राम्रा, मेरा भगवान कति राम्रा, आहा हेर त मुरली पनि बोक्नु भएको छ, मन्द मन्द मुस्कुराइरहनु भएको छ, कौस्तुभ मणि टल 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 टल्किरहेको छ, मयूरको पङ्ख, आहा कति राम्रो दिव्य दर्शन प्रभु भनेर खाल्डोभित्रै भगवानलाई दर्शन गरेको अभिनय गर्न लागे। मैले मेरा भगवानलाई देखेँ, मेरो प्रभु खाडलभित्र पो हजुर हुनुहुन्छ, खाडलभित्र हजुरको दर्शन पाएँ भनेर नमस्कार गर्न लागे। अब चेला चेली पनि तपाईँ हामी जस्तै हरिशरण। सन्तले भगवानको दर्शन पाउनुभयो, अब मैले पनि भगवानको दर्शन पक्कै पाउँछु भनेर एउटा व्यक्ति खाल्डोमा हाम फालिहाल्यो। अब खाल्डोमा हाम फालेर हेर्छ, ऊ त आँखामा पट्टी बाँधेको छ, सन्त त मेरा कृष्ण कति प्यारा हजुरको दर्शन पाएँ भनेर अब पुरै मग्न भएर बोलिरहेको छ। अब अर्को व्यक्तिले हेर्छ, भगवान त कहीँ पनि हुनुहुन्न, भगवान देखिएको छैन, देखिनु भएको छैन। अब त्यो अर्को पसेको व्यक्तिलाई टेन्सन भयो, ओहो अब मैले भगवानलाई देखिनँ, सन्त पो सिद्ध हुनुहुन्थ्यो, साधु हुनुहुन्थ्यो र उहाँले भगवानलाई देख्नुभयो त, म त पापी हो नि त, म त सांसारिक हो, म त सन्त होइन। सन्तले भगवानलाई देख्नुभयो भन्दैमा मैले पनि देख्नुपर्छ भन्ने छैन। अब मैले भगवानलाई देखिनँ, अब म यहाँभित्र पसेर भगवानलाई देखिनँ भनौँ भने माथि त्यत्राले हेरिरहेका छन्, माथिबाट च्याइरहेका छन्, माथिकाले भन्लान् मैले भगवानलाई देखिनँ भने ऊ सन्तले देख्नुभयो यो पापी रहेछ, यसले चाहिँ देखेन भनेर फेरि मेरो इज्जत जाला। अब उसले पनि बिचरा के भन्न लाग्यो, आहा मेरा कृष्ण कति प्यारा, देखेको छैन भगवानलाई, तर भन्छ आहा आहा हो त हो त गुरुदेव हो, हजुरले ऊ हेर्नुहोस् त खराउ कति राम्रो लगाउनु भएको छ, पैताला हेर्नु न, पैताला भगवानको। सन्त भन्छन् होइन होइन हेर न त्यो मणि कस्तो टल्किएको छ, पिताम्बर कति राम्रो धारण गर्नुभएको छ, कानमा कुण्डल, ओहो। अब दुईजना कुरा गर्न लागे, कसैले देखेको छैन, दुवैले देखेको छैन भगवान। अब त सबैलाई हेर्ने चाहना भयो भगवानको। अब त एक एक गर्दै सबै हाम फाल्दै गए, सबै गर्दै गर्दै पुरै खाडल भरियो मान्छेले। सबैले भनिरहेका छन् आहा मेरा भगवान कति सुन्दर हुनुहुन्छ, देखेका कसैले पनि छैनन्। अब ती सन्त जो चोर थिए नि, आँखामा पट्टी बाँधेर सुरुमा पसेका थिए, उनलाई लाग्न लाग्यो आहा म कति पापी रहेछु, हेर्नुहोस् म कति पापी रहेछु, म कति नीच रहेछु, आज मेरो पछि पछि लागेर आएका यी सबैले भगवानको दर्शन पाइरहेका छन्, तर म पापी, मैले मात्रै भगवानको दर्शन पाएको छुइनँ। यतिन्जेलसम्म नाटक गरिरहेका ती चोरले अब आँखाबाट सच्चा आँसु झार्न लागे, आँखाबाट आँसु झर्न लागे अनि रुँदै रुँदै भन्छन्, हे भगवान, हे प्रभु, हे परम ब्रह्म परमात्मा, हे पूर्ण ब्रह्म परमात्मा, मैले जीवन पर्यन्त धेरै पापहरू गरेँ, सायद यी मैले गरेका पापहरू माफी योग्य त छैनन् होला, तर पनि हे प्रभु सकेसम्म मैले गरेका सम्पूर्ण पापहरूलाई माफ गरिदिई बक्सियोस्। यी सबैले हजुरको दर्शन प्राप्त गरिरहेका छन्, केवल मैले हजुरको दर्शन पाएको छुइनँ प्रभु, बिन्ती छ मलाई दर्शन दिनुहोस्, दर्शन दिनुहोस् भनेर रुन लागे। जब यसरी रुन लागे तत्काल त्यही स्थानमा साक्षात भगवान श्रीकृष्ण प्रकट हुनुभयो। प्रकट भएर आज ती सबै व्यक्तिलाई एक साथ दर्शन दिनुभयो। बोले कृष्णचन्द्र भगवानको
जय हो।
यो कथाको अर्थ के हो, यसले बुझाउन खोजेको कुरा के हो त भन्दाखेरि हाम्रो मनमा भावै नभए पनि, भगवानलाई हाँसी मजाकमै भए पनि, कसैलाई गाली गर्दै भए पनि, साङ्केत्य।